हेलो नमस्ते, welcome छ यहाँहरू सम्पूर्णलाई मेरो आजको यस नयाँ ब्लगमा, नयाँ भिडियोमा स्वागत छ। अब त अचेल त अब चिसो चिसोको मौसम पनि भइरहेछ। मलाई चाहिँ रुघा लाग्ला लाग्ला जस्तो हुँदैछ। हामी चाहिँ मामु छोरी तरहरातिर जाँदैछौँ। भाइ आउँदैछ अनि भाइ उता कोरियादेखि आउँदैछ अनि त्यही भएर अब हिँडेको तरहरातिर। भाइ चाहिँ काठमाडौँको एयरपोर्टदेखि उडिसक्यो। विराटनगर चाहिँ भाइको साथी लिनु गइरहेको छ। हामी चाहिँ मम्मी छोरी चाहिँ डाइरेक्ट तरहरा जाने हो। अनि आज चाहिँ मलाई भिडियो बनाउनु मन लागेको। अब आज हतार भइसक्यो होइन, 11:30 बजी उडेको, 45 मिनटमा विराटनगर आउँछ। विराटनगरदेखि तरहरा 1 घन्टा जस्तो समथिङ, 1 घन्टा जस्तो लाग्छ होला सामान तामान निकाल्दा ओर्दा अनि आउँदा। यो नक्कलीले चाहिँ यहाँ गमला फालेर हिँड्ने बेलामा यस्तो गरिरहेको छ। यो नानीले चकचक चकचक चक गरेर। अब हामी चाहिँ तरहरातिर लाग्छौँ है त साथी हो, हेर्दै गर्नुहोला है। म आजको भिडियो हजुरहरूसँग सेयर गर्नेछु, हेरेर साथ दिनुहोला। Let's go. अब चाहिँ उहीँ गएर ल भेटौँ। नवीन भाइको चाहिँ यहाँ गृह प्रवेश हुनु लागेको छ चट्टसँगले। यहीँ दियो क्लासहरू रेडी हुँदैछ, यहाँ खाजा पनि रेडी हुँदैछ। जेठी बुहारीले यहाँ बनाउनु लाग्यो। हाम्रो चाहिँ यहाँ रोस्ट हुन्छ हुन्छ, त्यो त त्यतिकै मिठो हुन्छ क्या, अचार बनाउनुपर्छ।
यति कम छ होला नि।
यहाँ हाम्रो टमाटर अचारको लागि चट्टसँगले यहाँ हरियो धनियाँ सहित। अबको 15-20 मिनट जस्तोमा आइपुग्छ होला भाइ पनि। अनि म चाहिँ यहाँ तरहरामा मामा घरमा आएको छु। भाइलाई आज भाइ आउने अनि भाइको स्वागतको लागि हामी यहाँ रेडी गर्दैछौँ। यस्तै छ गाइजो। ल भाइहरू चाहिँ आइपुगेछ चट्ट पारेर। कोहरू हो? ल आइपुगेछ है, आइपुग्यो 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 है। नयाँ मान्छेहरू कति आइपुग्यो? कति बज्यो? साढे भारी बोक्नु पर्छ। कति छिटो आएको नि, हुनु चाहिँ आइपुगेछ। चल्दैछ होइन मिने?
त्यो भारीहरू चाहिँ त्यही होस् न भित्र हुलेर।
उलिहाल्छ नि दुईजनाले। बन्दै बन्दै।
तेर्सोबाट पो गर्नुहुन्छ त।
तेर्सो
तेर्सेबाट हो।
ल निकाल्नु होला नि अब यतिको
भइसक्यो त्यो निकाल्नु प्लेटमा।
भयो भयो भयो
डढेको तितो हुन्छ।
बन्द होइन।
ल हिँड्नु ल, म पनि आउनु
कि बाहिर
बाहिरपट्टि।
बाहिर
हौ त्यो राख्नु, त्यो हो सामानहरू अहिले।
आयो दिनुहोस् न।
एकछिन त्यहीँ उठ्नु है, यो साइत हुँदैछ नि त।
बाहिरै राखौँ है त्यसलाई।
ल अब त्यहीँ बाहिरै
ला एउटा बत्ती त कस्तो मैलो भएछ।
तलै राख्नु न, यहीँ तलै।
एकछिन है।
भिरेर
ब्याग भिरेर
एउटा एउटा
ठुलो मान्छे पनि आयो हौ।
छोड। आमामामा यसको अब यहाँ यसले भाँड भैलो गर्छ। आऊ एउटा त खालि हौ त्यो हौ त्यो चप्पल खोलेर आऊ है।
म चाहिँ यता जानु पऱ्यो क्या।
अँ मजाले भिडियो नयाँ घरमा। ल welcome to new home.
ल नयाँ घरमा भित्रिँदै
ल बुहारी नानी
ल
पखाइछिन् न, भएको छैन किन हतारिएको?
भान्जी यता
मान्छे
के गरेको भन्छ भान्जी यता
भयो अब। ए
भएको छैन पख न।
यता
माया प्रेम यसरी नै बढोस् है। आजदेखि जुठो खाएको।
यस्तो पनि हो।
Welcome welcome.
सकियो।
किन
यही छ।
ल आऊ न।
भयो ल ढोक्नुपर्छ के
लु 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 भयो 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 भयो, पैसा दिनु पर्दैन नि त भाग्यमानी।
भान्जी। ल नानालाई पैसा दिएर त
लु नमस्ते।
ए नानालाई भान्जीलाई त्यसो भए
भयो भयो भयो, तिमी त भयो भयो,
भान्जीलाई त भान्जीलाई
अलिअलि फ्याँक्छ सबै।
लु के गर्नु भयो?
ल भयो।
अँ लु ल्याऊ म खिचिदिन्छु।
अँ भित्र अब पस्नु त हुन्छ।
दाजुलाई पनि उ गर्नुपर्छ, झर्नु ढोक्नुपर्छ नि।
ढोक भेट दाजुभाइको।
ल
हुन्छ हातैमा त
ल ल जेठी आऊ बाहिरै, जेठी आऊ यहीँ
दाजु के
हौवा गर्नु।
हावा गर्न आऊ अनि भित्र पस्ने हो।
भाउजू होइन ल छोडिदिनु न, आउनु न।
लु भित्र भित्र हुल त्यसलाई।
खतरा आवाज छ त हाम्रो घरमा
कहाँ फ्यालेको यसरी?
खतरा हो नि त मान्छे, खतरा होस्। लु
भाउजू। ल है
बत्तीले पोल्छ है।
लु जाउँ
लु जेठानी देउरानी लु
यहाँनिर
भाँडो भैलो बनाएको
ऊ तिम्रो ऊ झोला लिएर, सानो झोला ल्याउ न अनि, छैन फुल ल्याऊ, फुलको गाछ।
अहिले एकछिन ल्याउनु
वाउ यो फुल हो, वा अरे क्या।
ल ल
लु कम कम
ल्याउनु।
उता बोक त दही र त्यो।
ल किन त यहीँ होस् होइन, त्यो ब्यागहरू पनि होइन।
अँ त्यो यहीँ होस्। अँ
यो के बेसार निकाल्नु भएको?
बेसार होइन नि, अश्वगन्धा टिकै हो क्या। ल अनि यात्रा सफल भयो नि, राम्रै भयो नि, या आरामदायी नै भयो।
यात्रा ढिलो ढिलो भए पनि एकदम रमाइलो भयो यात्रा।
के ढिलो भयो? आधी घन्टा ढिलो, ढिलो त अनि भइहाल्छ नि।
ढिलो भयो त 15 मिनट भयो।
अनि मान्छेको कति
ल सबैलाई धन्यवाद धेरै धेरै है त।
लु अब कस्तो के छ होइन, अब हामीले सकेको यस्तै हो।
अब
अब भर्खर आइपुग्यौ होइन, अब हेर अब गर्दै काम गर्दै जाँदा त होइन कमी कमजोरीहरू हुन्छ होइन।
धेरै दामी धेरै दामी।
आयो हामी कमी कमजोरी हुन्छ। भाइ आइपुग्यो टक्क गर्मी भयो होला क्या यो खोल, यता त गर्मी नै छ।
यस्तो गर्ने
लु बस।
ल के के भन्नु कान्छा यता जानु न तपाईँ पनि।
ए बल्ल आइपुग्यो, मलाई ढुक्क भयो। अब बिस्तारै हेर न तिम्रो घर होइन, बसेर ढुक्कसँगले होइन।
हजुर
अब मेरो भाइ आइपुग्यो टक्कसँगले।
म पो आएको जस्तो भयो
आज
म पो आएको जस्तो भयो।
तिमी पनि अब यसरी नै पहिले आएको थियौ नि त, अब नयाँ हुँदैन होइन।
पालो पालो म त बढेछु दाजु पहिलेभन्दा त अग्लो भएछु त।
अब बिस्तारै बिस्तारै हेर गर, बढिरहेको छ त नि, मोटाएछ पनि अग्लो पनि भएको छ। अब उमेरै छ नि त अझै।
है
बिस्तारै बिस्तारै घरहरू पनि हेर, पैसा हेर भुइँभरि छरेको।
राखिदिनु खै माया
अनि यस्तै हो भाइ होइन।
यहाँ
अब भर्खर आइपुगेको छ, अब रेस्ट गर।
ल भयो। ल
हाम्रो चक्लेट आइपुग्यो।
झोला नि ठिक्कको रहेछ त।
भाग लगाइदिएछ यहाँ कोसेली। लैजा लैजा।
भान्जीले चाहिँ राम्रैसँगले काम पाइरहेछ यहाँ। यता पनि यहीँको हो, यो पनि यहीँ।
यो अर्को कमला नानीलाई अहिले ब्रेडसँग हाम्रो अब यहाँ खाजा जाँदैछ, खाजा चट्ट। यहाँनिर टिमुर र टमाटरको अचार छ, यहाँ रोस्ट गरेको विन्सहरू छ, अनि यहाँ मिक्चु छ, अनि कोक छ। अब हामी चाहिँ खान लागेको, नानीलाई पाउरोटी, ब्रेड। ल हाम्रो ड्रोन चेक है अरे क्या,
देख्यो
भाइले लिएको ड्रोन चेक हुँदैछ यहाँ गाउँको चाहिँ। अब भिडियो चाहिँ दामी आउँछ कि यसले है। कति फिट उठ्छ अरे यो?
10 किलोमिटर।
10 किलोमिटर
यति नै होला है।
अल्गो?
10 किलोमिटर भनेको कति हो?
10 किलोमिटर भन्दा धेरै हो नि, बा धेरै उठ्छ। पुरा गाउँ
मलाई त थाहा छैन।
इटहरी चोक पुगेर आउँछ क्या,
इटहरी चोक पुगेर आउँछ।
फर्काउँछ कसरी?
इटहरी चोक भन्नाले फेनमा छुट्किन्छ नि।
मतलब यो काका गयो भनेर चाहिँ कसरी हेर्नु? होइन त?
ड्रोन चोक हेर्नुहोस्
काका गयो भनेर चाहिँ कसरी हेर्नु?
यहीँ आउँछ नि सबै।
यस्तो क्या, हाइट चाहिँ कति उठ्छ भनेको के?
त्यो त हाइट पनि त्यति नै हुन्छ होला लगभग।
10 किलोमिटर नै भनेपछि एउटा टोटल एउटा जिल्लै देखिँदो रहेछ होइन त?
माथि नै पुग्छ। मैले उडाएको चाहिँ
गाह्रो भयो।
होइन, एउटा जिल्लै त पुरै देखिँदैन लगभग। हाइट चाहिँ मैले चाहिँ
भयो, भान्जी डराइसक्नु भयो।
होस् न,
300देखि कतिसम्म चाहिँ उडाएको छु, त्यहाँभन्दा माथि चाहिँ उडाएको छैन।
300 मिटर।
300 350।
ए
भएन।
ल भान्जी
ड्रोन चेक हुँदैछ।
भान्जी डराइसक्नु भयो बिचरा।
अफ गर्नु भयो।
उता भान्जीलाई
चाख्नु त पाकेको छ, अलिक चामल लाउनु पर्ने, चामल लाउनु पर्ने, ए पानी लाउनु पर्ने, ल्याउनु पर्दैन यहाँ त।
धेर तर भयो, धेर तर भयो, चामलै छ। पानी, तातो पानी लाउ न अलिकति। तोरी साग एकैछिनमा रात परिजान्छ। मेरो चल्लाहरू भन्नुपर्छ, कुन्ताको नि मरिजाँदैछ, बेकारमा लिएको मैले।
कपडा त्यस्तै खै नमस्ते गरेको
नमस्ते पनि गर्दैन त नि, मलाई पो गर्छ उहाँ काका।
सेवा पनि गर्दैन कि के हो? गरिसके।
ए गरिसक्यो।
गरिसक्यो।
अब लाजो। नमस्ते।
ए
भ्लग बनाउनु हुँदैछ।
कपडा फेरि कपडा कति बेला नमस्ते गरेँ थाहा पनि पाउँदैन।
खै म पनि देखि।
यो तोरीको साग कति मिठो हुन्छ क्या, रायोको साग भन्दा म त मनपर्छ नि, तर यो रुगा मर्गीमा चाहिँ फेरि बिसाउँछ नि, चिसोमा चाहिँ बिसाउँछ, तर यही मिठो लाग्छ।
मलाई नि मनपर्छ।
आज त ठुलो मुठा रहेछ त, अस्ति त मैले लगेको त यत्रो थिएन। मेरो पनि भर्खर उम्रिँदैछ। तारातिर चाहिँ बस्नुपर्छ। बस्नु बस्नु रातो यहाँ पनि अहिले धनियाँ लाउनुपर्छ, दामी हुन्छ। सिर्जा चाहिँ अहिले आएर हँसिँदैछ होइन।
भन्नु पऱ्यो होइन।
तेरो डाइलग के अरे भन् त?
म के डायलग हौ भन्नु?
तेरो डाइरेक्ट भनिदिउँ म। खुसी भन् त, भन्न नभन्ने। भान्जी ल्याउने चोलो भनेर हो। मामा भान्जी माइजू कहाँ गयो? हेलो हेलो, नमस्ते, स्वागतम। किधर है तु, किधर है? लडी झर्छ है फेरि बाहिरतिर निस्क्यो भने।
केटाकेटीहरू थुप्रो सबै ल्याउँछ है।
जान्छ त?
गएको छ, आउँछ होला।
ऊ सोध त जाने कि नजाने भनेर। चार्ज छैन अरे। लु आऊ आऊ, हिँड्दै जाउँ। ओइ नानी लिएर आऊ न।
अब 10-15 मिनट त्यहाँसम्म हिँड्नु।
अब हिँड्दै जाने। हामी चाहिँ अब हिँडेको चट्टसँगले इटहरी। हेर नमानेको आउँदा
रात पऱ्यो नि त नि।
रात पर्यो, घर नजाने, आँखा देख्दै छैन क्यापले।
आँखाले
आऊ सानो, लु बस है जेठा जेठी।
गएको ल,
गएको।
भोलि आउँछ।
अब हामी आउँदैनौँ है।
बस्नु राम्रोसँग।
ऊ मजाले लाउनु
म त नराम्रो आएको छु र नाना त ब्याग बोकेर अलिक राम्रो आउनु पऱ्यो कि।
होइन अँधेरोमा,
हाम्रो भलक हो, भलक।
अब अँधेरो भयो, हामी चाहिँ लाग्यो। कति बजेको नि? 6-7 बज्यो होला होइन।
7 बज्यो होला।
अब यहाँ सिटी सफारी पनि नपाएको अवस्था।
7:11।
अब हिँड्दै हिँड्दै पर रोडसम्म हाइवेसम्म निस्किन्छौँ, त्यहाँदेखि चाहिँ के पाउँछ साधन, अनि त्यसपछि पुटुङ टुङ लाग्छौँ हामी चाहिँ।
भिड न भित्र, भिड न त किन?
अब भाइ गर्नुपर्छ। यहाँनिर फोटोमा नराम्रो आउँछ नि त। भिडियोमा।
म चाहिँ अचार खाएको अहिले खोकी लाग्नु थाल्यो।
यो सिटी जाँदैन अटो?
जाँदैन, बस बसेको होला।
म भए त पैसा कमाइहाल्थेँ।
हो र खै जान्छ कि त? कसको हो यो? कति बजेको नि? कति टाइम लागेछ दाइ यहाँ आइपुग्नु?
खै टाइम त म मोबाइल हेर्दिनँ।
ए अब सिटमा बस्छ नानी यहाँ, तिमी अलिक पर सर्नु।
खोइ
बालुन उता नाना, ए नाना
नमस्ते। ल झन्
नमस्ते नमस्ते। अब यहाँ छोरी
गाह्रो भयो है भान्जु।
भान्जी।
त चिसोमा झ्यालहरू बन्द।
ल अब
भयो।
अब दाइ के अरे उता कालो बन्दर सिधै लैजाइदिनु कान्छी चोकतिरबाटै हुन्छ।
ए हुन्छ, मैले बुझेँ पत्र।
ल छ छ जाउँ त्यही।
कहाँ पुगेको छ
ल ल दिदी है।
बाइक। ए मङ्गला नाना राम्रोसँग जानु, कुरा गर्दै गर्नुपर्छ है, कुरा गर्दै
ल ल ल मजाले बस है।
हस् हस्।
जानु।
हुन्छ हुन्छ।
हुन्छ बिस्तारै मजाले गर्नु।
यहाँ माझमा बस्छ अब नानी। होइन ऊ ठेल्दैछ खुट्टाले।
छेर्नु भएन है।
लु यहाँ बस, लु सिटमा, सिटमा बस्ने, सिटमा बस। हो लु
फर्किन्छ त्यहाँ?
फर्किन्छ।
फर्किहाल्यो।
खै आशाको घर यो हो,
ए
यो
हुनेवाला बुहारीको घर पनि आइयो। अब पर्सि आउनु पर्ने। Bye bye.
यहाँ आउनु पर्ने।
अँ माग्नु आउनु पर्ने।
ए 8 गते
अँ 9 गते। कता हो कता, म त बाटै नचिन्ने रहेछु है।
लोकेसन ट्र्याक गर्नु पर्ने छ। लोकेसन ट्र्याक गर्नु पर्ने।
हामी चाहिँ आशालाई पुऱ्याएर अब फर्किँदैछौँ। हामी चाहिँ अब इटहरी जान्छौँ, धेरै रात परिसकेको छ।
रात भान्जीको फेरि छेर्नु तपाईँहरू होइन, त्यहाँदेखि आएर एक मोडदेखि यता लाग्नु न थाहा पाइहाल्यो।
अँ हेलो, हामी चाहिँ ब्रिफकेस लिएर होइन 9 बजी आइपुग्यौँ। हामी उता नहडादेखि पर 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 तरादेखि पुगेर साथीलाई पुऱ्याएर आएको। यो लिएर आज त बडो दौडधुपको कार्यक्रम पो भयो त चट्टसँगले। हेलो मामा भान्जी त त्यहाँ पाक्लक पुक्लुक हो। यहाँ कपडा यसरी झुन्डाइदिएछन् छिमेकीले, उठाइदिए भनेको यस्तो पार्दैछ बिचराले, कहाँ राख्नु त, चिसो लाग्यो। हेलो, मेरो प्रियन चाहिँ एक निन्द्रा सुतेर उठ्यो है। अब चाहिँ थन्को मन्को गर्नुपर्ने हुन्छ। भाइलाई अब बेडहरू मिलाइदिनु पर्ने हुन्छ चट्ट लाएर होइन। मलाई निन्द्रा निन्द्रा लाग्दैछ। 9:30 बजी हामी आइपुगेछौँ। अनि साथी हो, आज चाहिँ हामी यसरी नै दौडधुप अब हिँडेर कता कता के के कामहरू गरेर भाइ आज हिजो भाइ कोरियादेखि काठमाडौँ आइपुगेको, अनि काठमाडौँदेखि अनि तरहरा, तरहरादेखि न पर नौडा काला बन्जारदेखि उतै पुगेर अनि अहिले चाहिँ अनि हामी इटहरीमा छौँ। गाला पनि सुन्ने क्या त देख्छु। अनि मेरो छोरी चाहिँ एक निन्द्रा सुत्यो। अनि अब त्यस्तै हो, आजलाई यति नै। अब कामहरू धेरै छ होइन, बेडहरू मिलाउनु पर्ने छ। आजलाई यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। के कस्तो लाग्छ होइन, मन परे पनि नपरे पनि लाइक गरिदिनु होला। अनि आजलाई यति नै, अब नेक्स्ट भिडियोमा भेट्ने बाचासहित। Okay, bye bye, good night.